महिनाको बच्चा पनि लहर फालिदियो के, तर पनि म केही बोलेन कि मेरो भाइ खुसी छ भने त्यो बच्चा फेरि पाउला। म केही बोलेन। मेरो भाइको त्यो 5 महिनाको बच्चा पनि लहर खोजेर फालिदियो। अब तिनीहरू महलमा बस्छन् के, ठुलो ठुलो घरमा, झुप्री भए पनि भात दाल खाने हो र त्यसलाई पालेकै थियो, गरेकै थियो। र यति दुःख हुँदा पहिलो श्रीमतीले छोडेर गए, उसलाई पीडै थियो होला नि, नानीको कारण बिहा गर्यो। एउटा छोरा मान्छे आइमे त जस्तो भए पनि अपाङ्ग भयो भने लिएर बस्न सक्छ के।
घर हाल्छु अनि विदेश जान्छु र जग्गा आधी कट्ठा जग्गा किन्छु म, अनि घर हाल्छु, अनि म आफ्नो लाइफमा टेक्छु आमा अनि भनेर भन्यो। गएर काठमाडौँ गएर पनि अब डक्टरी गरेछ, यताउता सबै गरेछ। ल अब खुसी भएर आएर आमा तिम्रो आशीर्वादले म ऊ भएँ, पास भएँ, म अब जाने भएँ, म कमाउने भएँ भनेर।
जाने भनेर अस्ति
विदेश जाने ल अन्तिम तयारीमा थियो।
ए जाने अब एक महिनाभित्रमा आउँछ भिसा भनेर डक्टरीमा पास भएर आएको थियो।
विदेश जाने भनेर अस्ति डाक्टरी गरेर भिसा लाएर आएको क्या, 4-5 दिनमा जाने भनेको मान्छे।
विदेश जानलाई
अँ
विदेश जानलाई
ठिकै भएर आएको, राम्रो भयो, पास भएँ म भनेर।
कुन देश जानु?
बढाएन कि
बराइन भन्ने हो कि बराल हो?
बहराइन।
बहराइन हो।
अलि नयाँ देश हो क्या, अलि नाम पनि अप्ठ्यारै छ, बढाएन
नयाँ देश।
एक महिनाभित्र विदेश जाने तयारी थियो।
भने। एक महिनाभित्रमा डक्टरीमा पास भएर हिजो छोरी अस्ति त आएको हो त्यो काठमाडौँबाट।
आज 2 दिन त भयो त आएको।
हिजो तपाईँहरूको भेट भएको मतलब
मेरो त हिजो पनि फोन भएन, मेरो भाइ हो, हिजो पनि फोन भएन, अस्ति फोन भएको थियो, दिदी मलाई तेरो माया लागेछ म आउँछु भने। मैले भने नानीलाई लिएर आइज बस होइन, अब यस्तो भएको छ मनमा केही कुरा खेल्यो होला, आइज बाबु बस भनेर मैले भने। आउँछु दिदी भनेको मान्छे आज यस्तो भएको छ।
अझ मसित भने कि तिम्रो आशीर्वादले आमा म पास भएँ, अब म जाने भएँ कमाउने ठाउँमा
राम्रो छ, केही भएन।
तर मान्छे बहुत स्वार्थी हुँदो रहेछन् के, धन मात्रै यो मेरो झुप्री घर छ भनेर मेरो भाइलाई यस्तो गरेका के तिनीहरूले।
जाने भएँ अनि भनेर भने। अँ बाबु
अब तिनीहरू महलमा बस्छन् के, ठुलो ठुलो घरमा, झुप्री भए पनि भात दाल खाने हो र त्यसलाई पालेकै थियो, गरेकै थियो। मेरो घर जाँदा पनि त्यो बस्दा पनि मैले पनि पकाएर खुवाउँथेँ। मेरो भाइले यसलाई सार्ने, आफ्नो ज्वाइँलाई पनि सारेर गरेको के। मेरो भाइले आफ्नो ज्वाइँलाई मुखमा यसरी खिलाइदिन्थ्यो, त्यसको आमाले पनि त्यति गरेन, उसले त्यस्तो गरेको के त्यसलाई।
अनि कति माया गर्थ्यो भने कि त्यसले छोडेबाट त्यो पागलै भयो।
अहिलेको कान्छीबाट के बच्चा बच्चा थिएनन्?
नै छैन, नै
थिएनन्।
आमाले हुनै नदिने, खालि चलाउँदै
बच्चा रहनै नदिने,
आमाले बच्चा 5 महिनाको बच्चा पनि लहर फालिदियो के, तर पनि म केही बोलेन कि मेरो भाइ खुसी छ भने त्यो बच्चा फेरि पाउला।
भगाउँदै लाने।
म केही बोलेन। मेरो भाइको त्यो 5 महिनाको बच्चा पनि लहर खोजेर फालिदियो।
गर्व थियो,
फेरि पनि बुहारी आफै आइथ्यो कि भागेर।
आफै आयो माया मार नसकेर आउँदै
मैले सोचेँ बाबु आमाले त्यागे पनि यसले माया मान्छे रहेछ कि, त्यही भएर त आई भने।
त्यसले अब अर्काको भनाइमा लाएर त्यसले घर बिगारेकी हो क्या, त्यसको अब जिउ फाल्ने काम गर्यो त्यसले।
पेटमा थियो भन्नुभएको हो, पेटमा होइन, गर्भ 5 महिनाको गर्भ फालिदिएको।
अनि भाइले भनेको थियो कि
नानी बोल्दैनन्?
नै
बोल्दैन, अपाङ्ग
दिदी
बोल्दैन, केही थाहै छैन।
छ, बोल्दैन, लाठी छ।
यसलाई सरकारले पनि हेरे छैन सर।
सरकारले हेरेको छैन?
नै कोहीले उ गरेको छैन।
अपाङ्गता भत्ता दिएको छैन?
खै के गरे थाहै छैन।
अपाङ्गता भत्ता दिएको छैन?
भत्ता मिलेको छ,
मिलाएको छ?
बच्चा त पाउँछ,
मिलेको छ, मिल्न त
ए मिलाएको छ नि। अब के भन्नु दाइ अब भाइको न्यायको लागि?
न्याय त गर्नै पर्छ मेरो भाइलाई। जसरी किन मऱ्यो त्यो मेरो भाइलाई त्यसैलाई झिकाएर त्यसले सँग सब कुरा सोध्नु छ मैले।
कहाँ छिन् तिनी अब तपाईँको बुहारी?
त्यो कहाँ चाहिँ थाहै छैन, मलाई पनि थाहा
थाहा छैन?
कहाँ थाहै छैन।
छैन।
इन्डियातिर गई कि कहाँ गई थाहै छैन के।
कति दिन भयो घरबाट निस्केको?
खै 15 दिन भयो होला कि आज। तिहारको भोलिपल्टबाट निस्कियो अरे,
यस्तो कति दिन भयो त्यो थाहा छैन, कति दिन भयो त्यो त मलाई थाहा छैन।
हजुर।
अस्ति नै फोन गरेको
तिहार पछाडि
तिहारको भोलिपल्ट
थियो, धेरै भयो।
हो,
निस्किएको गरे के,
अब कहाँ गइन् त तिनी थाहा छ?
तिहार
कहाँ गई थाहै छैन के।
विवाह गरिन् के सम्पर्क बिन कस्तो खालको भयो?
कोहीले लखनऊ छ भन्छन्, कोहीले फेरि काठमाडौँ छ भन्छन्, अब कता कता भन्ने
थाहा छैन।
पत्तै
थाहा छैन।
खोज्नु भयो कि भएन?
लागेको छैन हामीले, कता खोज्ने हो र?
खोजिनँ भाइलाई, खोज भनेको भाइलाई फोन गर्दाखेरि भाइले त्यसले भनेपछि अब तपाईँले मलाई मतलब नगर्नु, तपाईँ आफ्नो गरेर खानु, म आफ्नो गरेर खान्छु भनेपछि भाइले त फोन कति
घरबाट निस्किसकेपछि पनि तपाईँको भाइलाई कल गर्नुभएको थियो?
भाइसँग त कुरा भइराखेको रहेछ के। भाइको मोबाइल अब त्यो मोबाइलमा हेर्नुपर्छ रेकर्ड छ कि, मोबाइल त
त्यही भएर त मऱ्यो त ऊ।
मोबाइल अब पुलिस आयो
उसको
मैले छैन।
पुलिसले लगायो।
मोबाइल छ, त्यो मोबाइल अब पुलिसले लैजानु भयो।
बिहान अघिसम्म त्यो
हजुर।
अब त्यो मोबाइलबाट पत्ता लाग्छ यो कुनको केबाट भएको, कुन कारणबाट भयो त्यो भन्ने कुरा त्यसबाट थाहा हुन्छ।
भित्र लास निकाल्ने बेला त्यो पोस्टमार्टम गर्नु फोन आइरहेको थियो कि कसको कसको, अब हामीलाई के थाहा, अब त्यसैको हो कि अरू कसैको हो कि, फोन आइरहेको थियो, फोन आएको सर नै उठाउने भने।
कति बजे फोन भएको थियो, कति बजे अनि त्यो त्यसरी ऊ भइरहेको थियो होइन, कति बेला त्यसले जवाफ गरी, कति बेला अब त्यसले अब बिदाई गरी र त्यहाँबाट ल म मेरो बाँच्ने अब अवस्था भएन, अब म मर्छु भनेर त्यो आत्महत्या त गर्यो होला त, त्यो त्यस्तै गरेर त। अनि अरू के भन्नु।
तपाईँसँग केही कुराहरू सेयर गर्नुभएको भएन जस्तो?
भाइले नाइ, भाइले त मलाई चिन्ता मान्छे भनेर मसँग यस्तो कुरा केही भन्दैन के। दिदीले चिन्ता मान्छे भनेर केही भन्थेन राम्रोसँग। दिदी तैँले नानीलाई हेर, म कमाउन जान्छु, मेरो जिन्दगी बनाउँछु, चिन्ता नमार भन्थ्यो मेरो भाइले।
भनेको मसित पनि घर हाल्छु अनि बिदेश जान्छु र जग्गा आधी कट्ठा जग्गा किन्छु म, अनि घर हाल्छु अनि म आफ्नो लाइफमा टेक्छु आमा अनि भनेर भन्यो। हो भाइ, छोरा तैँले राम्रो अनि बुद्धि निकालेर रहेछस्, तेरो लागि घर एउटा केटी अब बनाएर तँलाई विवाह पनि गर्ने हाम्रो क्षमता छ, हामीले गर्न सक्छौँ, तैँले राम्रो ढङ्गसँग तैँले काम गर, आफ्नो खुट्टामा उभि भनेर मैले त्यसलाई आशीर्वाद पनि दिएँ कि। त्यहाँबाट गएर काठमाडौँ गएर पनि अब डक्टरी गरेछ, यताउता सबै गरेछ। ल अब खुसी भएर आएर आमा तिम्रो आशीर्वादले म ऊ भएँ, पास भएँ, म अब जाने भएँ, म कमाउने भएँ भनेर गपरक्क खुट्टामा ढुक गर्यो। मेरो बहिनीको छोरा हो के।
हजुर,
अनि त्यस्तो गरेको।
कहाँ जानलाई विदेश जानुभन्दा अगाडि?
विदेश जानु
त्यो काठमाडौँबाट पास भएर आयो नि, जो डक्टरी गरेर आयो, अनि म पास भएँ, म अब जान पाउने भएँ कमाउन भनेर खुसी भएर मलाई ढोको र तिम्रो आशीर्वादले मलाई राम्रो गर्यो भनेर त्यसरी भनेर ढोक गर्यो। ल ल ल ठिकै छ, अनि तेरो लागि हामी छौँ, अनि तेरो लागि अनि त्यो गई त पनि हामीले विवाह गरिदिने हाम्रो केही न केहीबाट अनि कोही लाटी सिर्दी केटी हामीले विवाह गर्ने हाम्रो क्षमता छ, खोजेर भए पनि हामीले विवाह गरिदिन्छौँ भनेर भनेको मैले भने।
हजुरले भन्नुभयो। हजुरले भन्दाखेरि जस्तो अब धेरै माया गर्ने त भाइले त श्रीमतीलाई हो किन, अब श्रीमतीको टचर अनि श्रीमतीको मायाले गर्दा मर्न
त्यो
त्यही हो, त्यही हो,
बाध्य बनायो।
त्यही हो, मर्ने बाध्य भयो।
नत्र त्यो मर्नेवाला मान्छे होइन।
उसैले बिदाई दिए क्या त्यसले।
नत्र यति दुःख हुँदा पहिलो श्रीमतीले छोडेर गयो, उसलाई पीडै थियो होला नि, नानीको कारण बिहा गर्यो। एउटा छोरा मान्छे आइमे त जस्तो भए पनि अपाङ्ग भयो भने लिएर बस्न सक्छ के, तर छोरा मान्छे त
हजुर,
यसलाई त्यो केटीले फेरि यसलाई माया पनि मान्थ्यो, खोइ कसरी।
सक्दैन नि, कमाउन हिँड्नुपर्छ त टाढा, देश विदेश हिँड्नु पर्यो, बच्चाको लागि पनि एउटा बिहा गर्नु पर्यो। ठिकै छ बाबु, मैले भने बाबु यति आइमेहरू पनि नबुटल। एउटा कुराले मैले नराम्रो सोचेँ क्या मेरो भाइलाई, यति आइमे नबुटल दुनियाँ पनि यस्तै हुन्छ के, नगर बो, छोरीको लागि चिन्ता नमान्नु, म हेर्छु भने। दिदी के अरे तँलाई थाहा छ त, नानीको लागि पनि मैले बिहा नगरी नहुने छ, यसलाई कसले हेर्छ भन् त, म त बाहिर कमाउन हिँड्न पऱ्यो त, काम नगरी हामीलाई खान पुग्दैन भनेको मेरो भाइलाई। मैले पनि ठिकै छ, गर्नु त पऱ्यो, छोरा आइमे जस्तो त त्यो छोरा मान्छे त होइन, उसलाई त गाह्रै हुन्छ नि त भनेर मैले भने। बिहा गरेको पनि उसैलाई बिहा गरेको, अहिले उसले छोडेर गएपछि यस्तै भएको यो।
यो घरमा हिजो साँझ को को हुनुहुन्थ्यो?
मेरो कान्छो देवर र अनि देवरको दुईवटा छोरा।
म त माइतमा गएको थिएँ, मलाई थाहा छैन, बिहान आएका म त।
कस्तो देख्यो त बिहान त्यो घटना देउरले?
बिहान मेरो देवरले देख्नुभयो, कान्छो देवरले। अनि यो यसलाई राखेर त्यहाँ उ गरेर पासो लगाएर यसलाई ऊ बाहिर त्यहीँ छोडेछ।
यतापट्टि त्यो तिलक बस्ने, यतापट्टि कान्छा बाबु बस्ने।
अनि यो बाहिर पिसाब फेर्न आउँदाखेरि अनि देवर गएर बच्चाको कपडा निकालिदिन्छु भन्दाखेरि अनि त्यो छोरा झुन्डेको अरे। त्यही भएर सबैलाई थाहा भयो। हाम्रो घर पनि अब स्कुल पछाडि छ, देवरसित बस्थ्यो कि यो छोरो कान्छो यहीँ बस्थ्यो, दुई
हजुर,
ए पिसाब गर्न बाहिर आइसकेर कट्टु फेरिदिन्छु भनेर अनि भित्र कट्टु ल्याउन जान्छु भन्दाखेरि
बाउ छोरा।
अब यसलाई के थाहा छ, बिचरो आफै यस्तै छ,
त त्यस्तो देखेको अरे। अनि अब के हरिबाहिराखै भयो, अब छोरो झन् झुन्डिएर मरेको छ उता, अब ऊ त अब त्यसै बेहोस भइहाल्यो ऊ।
यो खबर श्रीमतीलाई गयो कि गएन? यो जस्तो अब यो खबर गएको छैन, थाहा छैन।
त्यो चाहिँ थाहा छैन, नम्बर मसँग छैन उसको, माइतीहरूलाई पनि थाहा छ कि नै यो मलाई थाहा
माइतीलाई थाहा भयो होला त।
भाइ
छैन।
थाहा भएर उसको भाइ आइसक्यो, भाइ आएर कराएर गयो त,
आएर बिहान कराएर गयो, थाहा पाइसक्यो त्यसको भाइले। भाइ आयो, मसित कराएर गयो त।
ए उसैको भाइ हो?
यिनीसित कराएर गयो।
त्यसकै भाइ आयो।